हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईँ कन्फ्युजमा हुनुहुन्छ कि Redmi Note 8 Pro किन्ने या चाहिँ Redmi Note 9 Pro Max किन्ने भनेपछि यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ Redmi Note 8 Pro का स्पेसिफिकेसनहरू के कस्ता छन् र यसमा चाहिँ Redmi Note 9 Pro Max का चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यी दुईवटा मोबाइलहरूमा चाहिँ कुन चाहिँ मोबाइल चाहिँ तपाईँको लागि राम्रो हुन्छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रेडमीले आफ्नो Redmi Note 9 का सिरिजहरूलाई चाहिँ छिटै नै नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रब्लली यो चाहिँ राइट आफ्टर चाहिँ लकडाउन सकिन्छ, त्यसपछि हामी चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। यसको साथसाथ तपाईँमध्ये धेरैजसो साथीहरू चाहिँ कन्फ्युजन पनि हुनुहुन्छ कि हामीले चाहिँ Redmi Note 9 को चाहिँ वेट गरी जुन 9 सिरिजको रहेको छ त्यसको वेट गर्ने या Redmi Note 8 ल्याउने भन्ने बारेमा। र यो भिडियोमा हामीले चाहिँ Redmi Note 8 Pro र Redmi Note 9 Pro Max को बारेमा चाहिँ कुरा गर्नेछौँ। जुन चाहिँ इन्डियामा चाहिँ Pro Max भन्छ भने चाहिँ इन्टरनेसनल भेरिएन्टमा हामी चाहिँ यसलाई चाहिँ 9 Pro नै भनिन्छ। सो यो दुईवटै मोबाइलहरूको चाहिँ जुन कन्फिगरेसनलाई चाहिँ हामीले चाहिँ हेर्नेछौँ, स्पेसली चाहिँ कन्फिगरेसनहरूको चाहिँ हामीले चाहिँ तुलना गर्नेछौँ। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ अब चाहिँ पर्सनली मलाई चाहिँ Note 9 को डिजाइन र लुक्सहरू चाहिँ एकदमै मन पर्यो। जुन चाहिँ तपाईँ उनीहरूले चाहिँ पछाडिपट्टि क्यामेरा राखेका छन् भनेपछि डिजाइन र लुक्सहरू चाहिँ पञ्च होल डिस्प्लेलाई लिएर आएका छन् भनेपछि अब Note 8 को बारेमा त तपाईँहरूलाई थाहा नै छ। यसमा चाहिँ हामीले चाहिँ रेगुलर चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नुहुन्छ र फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ। यसको साथसाथै यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने चाहिँ दुईवटैको डिस्प्लेहरू चाहिँ सेम नै रहेको छ, जुन चाहिँ हामीले चाहिँ दुईवटै डिस्प्ले चाहिँ फुल HD plus IPS LCD देख्नेछौँ र दुईवटै मोबाइलहरूमा हामी चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको साइजकै कुरा गर्ने भने चाहिँ Redmi Note जुन छ 8 छ, 8 Pro को साइज चाहिँ हल्का सानो छ, जुन चाहिँ 6.53 इन्चको रहेको छ भनेपछि Note Pro को चाहिँ हामी चाहिँ 9 को चाहिँ 6.67 इन्चको रहेको छ। यसको साथसाथ हामी चाहिँ दुईवटै मोबाइलको डिफ्रेन्टको कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ पञ्च होल डिस्प्ले हामीले चाहिँ 9 सिरिजमा देख्न सक्नेछौँ भनेपछि 8 जो 8 सिरिज छ यसमा चाहिँ वाटर ड्रप नोचलाई देख्नेछौँ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्छौँ चाहिँ दुईवटाको क्यामेराहरू चाहिँ अलमोस्ट नै सेम नै रहेका छन्, जुन चाहिँ हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ, फ्ल्यास LED light पनि रहेका छन्। Redmi Note 8 Pro को यदि हामीले कुरा गर्ने चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भनेपछि 8+2+2 मेगा पिक्सलको रहेको छ। Note 9 Pro को यदि हामीले कुरा गर्ने हो चाहिँ यसमा चाहिँ हामीले चाहिँ 5 मेगा पिक्सलको माइक्रो सेन्सरलाई देख्न सक्छौँ। यो चाहिँ माइक्रो सेन्सर यसको चाहिँ एकदमै राम्रो रहेको छ, त्यो पनि एकदमै राम्रो कुरो। तपाईँ सानो सानो चिजहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले क्लियरली फोटोहरूलाई चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ र दुईवटै क्यामेराहरू चाहिँ 4K भिडियोलाई चाहिँ क्याप्चर गर्छन्। बाँकीका चाहिँ सेम छ, 64, 8 अनि 5+2 मेगा पिक्सलको रहेको छ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने चाहिँ Redmi Note 9 को सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा हामीले यसमा देख्न सक्छौँ। चाहिँ रेगुलरमा चाहिँ हामीले जुन रेगुलर भन्दा पनि अब Note 8 Pro हामीले चाहिँ 20 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। यसै गरी यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने चाहिँ प्रोसेसर चाहिँ अलमोस्ट नै सेम नै रहेको छ, जुन चाहिँ Note 8 Proलाई चाहिँ MediaTek Helio G90T को प्रोसेसर युज गरेको छ, जुन चाहिँ गेमिङ प्रोसेसर हो, त्यो पनि एकदमै राम्रो प्रोसेसर हो। भनेपछि जो Note 9 रहेको छ 9 Pro Maxले चाहिँ Snapdragon 720G को प्रोसेसरलाई युज गरेको छ भने चाहिँ यो पनि एकदमै राम्रो रहेको छ। यिनीहरूको दुईवटैको प्रोसेसरहरू सेम छ, जुन हामीले चाहिँ स्कोर हेऱ्यो भने चाहिँ कहिले यो कुन माथि कहिले कुन माथि हुन्छ, त्यो चाहिँ सेम नै रहेको छ। सिपियुको यदि हामीले कुरा गर्ने चाहिँ Snapdragon 720G वाला सिपियु चाहिँ हल्का राम्रो, जुन चाहिँ 2.3 गिगाहर्ट्जको रहेको छ भनेपछि हामीले चाहिँ यसमा चाहिँ MediaTek Helioमा चाहिँ 2.05 को देख्न सक्नुहुन्छ। हल्का चाहिँ यो चाहिँ अलिकति राम्रो छ, तर चाहिँ पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने चाहिँ दुईवटैको पर्फर्मेन्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। सो let's talk about यिनीहरूको ब्याट्री डिपार्टमेन्टको। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ Note 9 Pro Max को ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ, चाहिँ 33 वाटको चाहिँ हामीले चाहिँ सुपर फास्ट चार्जिङलाई देख्नेछौँ, जुन चाहिँ Redmi Note 8 Proमा चाहिँ हामीले चाहिँ 4500 mAh को ब्याट्रीमा चाहिँ 18 वाटको चाहिँ क्विक चार्जिङलाई देख्नेछौँ। भनेपछि ब्याट्रीको हिसाबले हामीले हेर्ने हो भने चाहिँ Note 9 जुन रहेको छ Pro Max चाहिँ एकदमै राम्रो रहेको छ। Pro भने पनि Pro Max भने पनि नेपालमा चाहिँ मोस्ट प्रोबब्ली चाहिँ Pro Max नै भनेर आउँछ होला, तर ग्लोबली भेरिएन्समा चाहिँ हामीले चाहिँ Pro नै भनिन्छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने पनि Android 10 चाहिँ अब हामीले चाहिँ नयाँमा देखिन्छ भने चाहिँ एकदमै राम्रो हो होइन, अपरेटिङ सिस्टम देखिन्छ। पुरानोमा चाहिँ हामीले चाहिँ Android 9लाई नै देख्न सक्ने।
छौँ। यी दुईवटै मोबाइलहरूले चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। भनेपछि रेगुलर र नर्मल सेन्सरसम्म चाहिँ दुईवटै मोबाइल चाहिँ हामी चाहिँ फिङ्गरप्रिन्टलाई चाहिँ इन डिस्प्ले देख्न सक्छौँ, किनभने यिनीहरूको आइपिएस एलसिडी उनीहरूले युज गरेका छन् र हामी चाहिँ रेडमी नोट 8 प्रोमा चाहिँ पछाडिपट्टि देख्न सक्छौँ भने चाहिँ रेडमी नोट 9 प्रोमा चाहिँ हामीले चाहिँ साइडमा चाहिँ फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ र दुईवटै सिमहरू तपाईँले चाहिँ दुईवटै मोबाइलहरूमा युज गर्न सक्नुहुनेछ र यो दुईवटै मोबाइलहरू चाहिँ तिनवटा भेरिएन्ट्समा चाहिँ एभाइलेबल रहेका छन्। सो मेन कुरा चाहिँ के हुन्छ, प्राइसको पनि हुन्छ, प्राइसको पनि एकदमै राम्रो रोल खेलेको हुन्छ। मेन त प्राइस नै अब चाहिँ कुन प्राइसमा चाहिँ रेडमी नोट 9 प्रो चाहिँ नेपाली मार्केटमा आउँछ, यो भिडियोमा चाहिँ हामी चाहिँ लिक्स र रुमरको प्राइसहरूसँग चाहिँ कम्पेयर गर्नेछौँ, जुन चाहिँ 6 GB RAM 64 GB स्टोरेजवालालाई चाहिँ 26,500सम्म चाहिँ नेपाली मार्केटमा आउँछ भन्ने कुराहरू चाहिँ आएको छ। जहाँसम्म मलाई चाहिँ 26 होइन 27,000 जान्छ होला, जुन चाहिँ रेडमी नोट 8 प्रोको यदि हामीले कुरा गर्ने हो भने 6 GB RAM 64 GB स्टोरेजवालाको प्राइस चाहिँ 26,999 रहेको छ, 27,000 रुपियाँ हुन्छ। मलाई जहाँसम्म चाहिँ सेम प्राइसमा चाहिँ आउँछ होला। यसको साथसाथ हामीले चाहिँ रेडमी नोट 9 को चाहिँ अब सेकेन्ड भेरिएन्ट रहेको छ, 6 GB को ऱ्याम 128 GB स्टोरेजवालाको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली मार्केटमा चाहिँ 30,000 रुपियाँमा चाहिँ यो आउँछ भन्ने कुराहरू आएको छ। यसको हाई भेरिएन्टको चाहिँ 33,000 रुपियाँ चाहिँ पर्छ भन्ने आएको छ, जुन चाहिँ 8 GB को ऱ्याम 128 GB को स्टोरेज रहेको छ। सेम हो रेडमी नोट 8 प्रोको यदि हामीले कुरा गर्ने हो भने पनि चाहिँ 6 GB को ऱ्याम 128 GB लाई चाहिँ 30,000 नै पर्न जान्छ र चाहिँ अर्को चाहिँ उनको पावरफुल भेरिएन्टको मोबाइल छ, जुन चाहिँ 8 GB को ऱ्याम 128 GB स्टोरेजवालालाई चाहिँ 32,000 चाहिँ अहिले चाहिँ नेपाली मार्केटमा रहेको छ। जहाँसम्म मलाई लाग्छ चाहिँ यिनीहरूको प्राइसहरू चाहिँ अलमोस्ट सेम नै हुन्छ। त्यसपछि जब रेडमी नोट 9 सिरिज नेपालमा आउँछन्, डेफिनेटली रेडमी नोट 8 का केही प्राइसहरू त तल हुने नै छ। र साथीहरू, ओभरअल यदि हामी चाहिँ रेडमी नोट 8 प्रो र रेडमी नोट 9 प्रो म्याक्सको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ रेडमी नोट 9 नै एकदमै राम्रो लागेको छ। यसको डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो लागेको छ। नयाँ डिजाइन ल्याएको छ भने चाहिँ साथै क्यामेराको हिसाबले हामीले हेर्ने हो भने चाहिँ क्यामेरा पनि यसमा चाहिँ एकदमै राम्रो देख्छौँ। हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको देख्न सक्छौँ। जो माइक्रो क्यामेरा पनि हामी चाहिँ 5 मेगा पिक्सलको देख्छौँ भने चाहिँ 3 मेगा पिक्सल चाहिँ एक्स्ट्रा नै रहेको छ। यसको साथै ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। 33 वाटको चाहिँ फास्ट चार्जिङ पनि यसमा रहेको छ भने चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ सिपियुकै कुरा गर्ने हो भने चाहिँ 10 to 12% चाहिँ फास्ट सिपियु चाहिँ हामीले चाहिँ स्न्यापड्रागन 720G मा चाहिँ देख्न सक्छौँ भने चाहिँ रेडमी नोट 9 प्रो चाहिँ एकदमै राम्रो रहेको छ। र अरू चाहिँ डिजाइन र लुक्स अनुसार तपाईँहरूलाई चाहिँ कस्तो खालको डिजाइन र लुक्सहरू मनपर्छ, तपाईँहरूले चाहिँ त्यही मोबाइलहरूलाई चाहिँ चुज गर्न सक्नुहुनेछ। मेन कुरा चाहिँ के हुन्छ, तपाईँहरूको चोइस र तपाईँहरूको निड पनि हुन्छ। तपाईँलाई चाहिँ कस्तो खालको मोबाइल मनपर्छ, तपाईँलाई चाहिँ डिजाइनहरू कुन मन परेको छ, तपाईँले त्यो मोबाइल चाहिँ किन ल्याउन खोज्नुभएको, त्यो कुराहरू पनि तपाईँले चाहिँ मध्यनजर राखेर चाहिँ यो मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुन्छ। डेफिनेटली मेन भनेको चाहिँ हाम्रो चाहिँ प्राइसमा हुन्छ। प्राइस चाहिँ कुन प्राइसमा आउँछ, एकदम राम्रो प्राइस जुन लिक्स रुमरको प्राइसमा नेपालमा आयो भने पनि राम्रै छ। त्यही अनुसार चाहिँ रेडमी नोट 8 प्रोको जुन छ प्राइसहरू रिड्युस भयो भने चाहिँ अब रेडमी नोट 8 प्रो पनि हामी चाहिँ जान सक्छौँ भने चाहिँ मेन चाहिँ के हुन्छ भने चाहिँ अब चाहिँ तपाईँलाई कस्तो खालको मनपर्छ, कुन चाहिँ मनपर्छ, त्यही अनुसार पनि हुन्छ। हामी चाहिँ एक्ज्याक्टली यो राम्रो या त्यो राम्रो चाहिँ भन्न चाहिँ मिल्दैन र मेरो आफ्नो चाहिँ पर्सनल भ्यू अनुसार रेडमी नोट 8 प्रो म्याक्स चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँहरू चाहिँ वेट गर्न सक्नुहुन्छ 1-2 महिनाहरूमा, यो लकडाउनसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ भने चाहिँ रेडमी नोट 8 प्रो म्याक्स चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुनेछ। मैले भनिहालेँ, मेन यिनीहरूको चाहिँ ब्याट्री ब्याकअप एकदमै राम्रो रहेको छ। यदि तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउँछ या सेल्फी क्यामेरा लभर हुनुहुन्छ चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। 32 मेगा पिक्सलको तपाईँले सेल्फी क्यामेरालाई देख्न सक्नुहुनेछ भनेपछि यसको अब सिस्टमहरू पनि अपडेट सिस्टम रहेको छ। MIUI 12 पनि छिटै तपाईँले पाउन सक्नुहुन्छ भनेपछि अरू फिचरहरूलाई पनि तपाईँले चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ हाम्रो जुन कम्पेयर गरेको छ यो मोबाइल यो कस्तो लाग्यो यो पनि हाम्रो चाहिँ कमेन्ट सेक्सनमा डेफिनेटली कमेन्ट गर्नुहोला। स्पेसल त अब हामी चाहिँ उनीहरूको स्पेकहरू कम्पेरिजन गर्ने र यिनीहरूको डिजाइन र लुक्सहरूलाई पनि हामीले चाहिँ कम्पेरिजन गर्ने र मेन कुरा चाहिँ म तपाईँलाई भनिहालेँ, तपाईँको चोइस र तपाईँको निड्समा पनि भर पर्छ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.